नारायणो भय भनेर महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो। र अब उद्धवजीसँगको संवाद र भगवान कृष्णसँग सम्बन्धित प्रकरणमा व्याख्या गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद्भागवत महापुराण को।
महापुराणको प्रभु सुन्नुभयो महाराज परीक्षित। अब यो श्रीमद्भागवत महापुराण अन्तर्गत दशम स्कन्धको माने एकादश स्कन्धको छैटौँ अध्यायको बीचमा अब उद्धवजीसँग अगाडि बस्दा भगवानले कता कता उद्धवसँग बोल्न छोडेर, आफ्नो स्वकीय सचिवसँग बोल्न छोडेर आकाशतिर नजर गरेर साङ्केतिक इसारा गर्न थालिबक्स्यो भगवानले। अहो भगवान, के को आदेश र के को सङ्केत गर्न थालिबक्स्यो ईश्वर। उद्धवलाई शङ्का लाग्यो, भगवान हजुरको आज 125 वर्षको उमेर भयो, म हजुरको 11 वर्ष भएदेखि यता मैले पाउको सेवा गर्ने शुभ अवसर।